अब हामीले यो कुल पूजा गर्दा हाम्रा दाजुभाइको एकता, संस्कार, संस्कृतिको जगेर्ना गर्नको लागि हामी कुल पूजा गर्छौँ। अनि हाम्रा दाजुभाइ भेलाकट्ठा हुन्छन्, बाहिर गएका पनि सँगै आउँछन्। हाम्रा पिण्डमा चाहिँ सबै नर नाताहरू जम्मै आउँछन्। हाम्रो शुभ भलो होस्, भलो होस् भनेर हामी कुलको पूजा गर्ने गरेका छौँ।
हाम्रो यो 3 वर्षमा आउने चौलागाईं कुलबन्धुहरूको देवाली यो असाध्यै हर्षोल्लासका साथ मनाउनुपर्छ। यसले हामीलाई विश्वास पैदा गर्छ। हाम्रा 21 कुल पितृ चाहिँ तार्ने एउटा धार्मिक परम्परा संस्कृति अनुसार हामीले जुन यो खालको पर्वलाई भव्य रूपमा मनाउँदैछौँ। हाम्रा भाइ बन्धु, इष्टमित्र, चेली बेटी सबले साथ सहयोग दिएको र चाहिँ यहाँ जम्मा भएको देख्दा हामीलाई असाध्यै खुसी लागेको छ। यो लगभग यो अहिले गाउँ रित्तिएको अवस्थामा आज हामी यो देवाली यो पर्व मनाउँदा असाध्यै हर्षोल्लासका साथ मनाउन पाउँदा र यहाँ हाम्रा दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव, चेलीबेटी आउँदा असाध्यै खुसी लागेको छ। यसै गरी हामीले यो पर्वलाई आधुनिक रूपमा, एकदम राम्रोसँग, भव्य रूपमा, सभ्य रूपमा मनाउनुपर्छ। धन्यवाद।
एकदम बधाई छ, राम्रो छ, एकदम राम्रो, हाँसिलो खुसिलो, राम्रो छ।
हामी खसीमाई चौलागाईं ब्रदर्स ग्रुप भन्ने एउटा ग्रुप छ दाजुभाइको। त्यो दाजुभाइले चाहिँ सबैजना छलफल गरेर, सहमति गरेर एउटा टी-सर्ट बनाऊँ भन्ने उद्देश्यका साथ कुल पूजामा हामीले सबै दाजुभाइहरूको लागि टी-सर्ट बनायौँ। यो टी-सर्टमा रातो रङ भनेको हाम्रो बलिको रङ हो। सेतो रङ भनेको चाहिँ हाम्रो शालिग्राम मास्टरले चाहिँ सेतो पहिरन चाहिँ मन पराउनुहुन्छ, रङलाई मन पराउनुहुन्छ। त्यसलाई पहिचान दिने हिसाबले हामीले चाहिँ टी-सर्टको डिजाइन गऱ्यौँ। हाम्रो दाजुभाइहरूले त्यो डिजाइन गरेर हामी सबैजना मिलेर यो दाजुभाइहरू यहाँ धेरै पाहुना पाछा पनि आउनुहुन्छ। त्यो पाहुना पाछा र दाजुभाइहरू को को दाजुभाइहरू हुनुहुँदो रहेछ भनेर छुट्याउन् भन्ने उद्देश्यका साथ पहिचान दिने हिसाबले चाहिँ हामीले यो टी-सर्ट छपाएर सबै दाजुभाइहरूले लगेका छौँ।
भारद्वाज गोत्रका चौलागाई बन्धुहरूको 3 वर्षमा हुने कुलपूजा हो। यो कुलपूजामा चाहिँ हाम्रो कैरनमा के उल्लेख छ भन्दा डाङ्ग्रेलाई चाहिँ कुल आइसकेपछि, कुल चढिसकेपछि डाङ्ग्रेले सत्य, त्रेता, द्वापर युगमा के के गरे र डाङ्ग्रेको आङ चढे भनेर शालिग्राम शिलाबाट पश्चिम हुँदै, उत्तर पश्चिम हुँदै, अहिले चाहिँ हामी यो भटमासी, अभयपुरको भटमासी हुँदै क्रमशः अहिले फसीभैँमा हाम्रो कुलको पूजा हुन्छ 3 वर्षको एकचोटि। यहाँ चाहिँ बलि किन दिइन्छ भन्दा शालिग्राम आफैमा बलि लिनुहुन्न। यो चाहिँ मस्ट भनेको चाहिँ कुलपूजा प्रत्येक 3 वर्षमा हुन्छ। 3 वर्षमा हुँदा जब हामी धान्य पूर्णिमाको दिन 3 वर्षमा एकचोटि चाहिँ बलि दिन्छौँ। त्यो बलि दिने क्रममा चाहिँ खास गरी के हो भन्दा मस्ट भनेको शालिग्राम कुलको भगवानको साथमा चाहिँ भूत पनि हुन्छ, राक्षस पनि हुन्छ। यो मस्टलाई चाहिँ खास गरी भोग दिएको हो। शालिग्राम आफैले भोग खानुहुन्न। शालिग्राम चाहिँ भगवानको रूपमा रहन्छन्। यो किंवदन्ती, यो प्रचलन चाहिँ हाम्रा पुर्खादेखि नै चलिआएको हो।
9 नम्बरको बोका पर्खिएको छ। त्यसैले हामी 9 नम्बर।